आदरणीय डाक्टर गौतम वज्र बज्राचार्यज्यू, सम्मानित भैरव बहादुर थापाज्यू र भगिराज इङ्नामज्यू।
अघिल्लो वर्ष कोभिडका कारण प्रत्यक्ष भेट्न सकेनौँ। यस वर्ष पनि कोभिडको त्रास घटेको छैन, त्यसैले थुप्रै निम्त्याउनु पर्ने व्यक्तिहरूलाई निम्त्याउन सकेका छैनौँ। यसका लागि क्षमा चाहन्छौँ। सक्दो स्वास्थ्य सावधानी अपनाउने प्रयास गरेका छौँ। त्यसैले कार्यक्रम अवधिभरि मास्क नखोलिदिनु हुन पुनः अनुरोध गर्दछु। आजको यस कार्यक्रम मदन पुरस्कारको युट्युब च्यानलमा पनि रहनेछ। आजका बेहुला नृत्य विज्ञ भैरव बहादुर थापाज्यूको सम्मान र यहाँ उपस्थित हुनुहुने सबैको स्वागतार्थ प्रस्तुत हुने यो नृत्यसँगै म आजको कार्यक्रम अगाडि बढाउने अनुमति माग्दछु। नृत्यमा प्रस्तुत सङ्गीत जीवन आलेजीको छ। उहाँले अम्लिसो र दैनिक जीवनको सम्बन्धलाई सङ्गीतको विषय बनाउनु भएको छ भने नृत्य निर्देशन भैरव बहादुर थापाज्यूको नाति चेला द्वय श्री रवि राणा मगर र सृजना राजवाहकले गर्नुभएको छ। महर्जन र आशिका श्रेष्ठ तथा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। अब म यस मञ्चमा गुठीका अध्यक्ष कुन्द दीक्षित तथा सदस्य सचिव कल्पना पराजुलीलाई स्वागत गर्छु। कार्यक्रमको अतिथि विद्वान डाक्टर गौतम वज्र बज्राचार्यज्यू हामीसँग भिडियो मार्फत जोडिनुहुनेछ। अब म गुठीका अध्यक्ष श्री कुन्द दीक्षितज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
आदरणीय डाक्टर गौतम वज्र बज्राचार्यज्यू, सम्मानित भैरव बहादुर थापाज्यू र भगिराज इङ्नामज्यू तथा सम्पूर्ण विद्वान, विदुषी र मित्रहरू, कोभिड महामारीको सङ्कट टरिसकेको छैन। त्यसैले थोरै सङ्ख्यामा आज हामी सावधानीका साथ प्रत्यक्ष र धेरैजना अनलाइन मार्फत नेपाल र संसारभरिबाट जोडिएका छौँ। भाषा, साहित्य, संस्कृति, इतिहास तथा नेपालका विविध पक्षहरूले हामीलाई एकै ठाउँमा ल्याएको छ। छठ पर्वको शुभ शुभ घडीमा यहाँहरू सबैलाई हार्दिक स्वागत। हाम्रा अग्रजप्रति पनि नमन। गुठीको कल्पना गर्ने, प्रबन्ध मिलाउने, यसैमा जीवनभर समर्पित संस्थापक कमल दीक्षितको स्मरण गर्दछु। गुठीको आधार तयार गरिदिने मदन शमशेर र रानी जगदम्बालाई पनि सम्झन्छु। गुठी सँगसँगै हिँड्ने, हिँड्नलाई प्रेरणा दिने, माया गर्ने र सल्लाह सुझाव दिने सबैलाई हार्दिक धन्यवाद। संस्कृतज्ञ इतिहासकार गौतम वज्र बज्राचार्यज्यू, यहाँको प्रेरणादायी कामले हामीलाई प्राचीन ग्रन्थ परम्परा, चाडपर्व र तिनीसँग जोडिएर आउने मानव तथा ऋतु संस्कृतिको सम्बन्धको विषय बुझ्न र सोच्नप्रति प्रेरित गरेको छ। हाम्रा सांस्कृतिक चाडपर्व र हाम्रा पुर्खाहरू हजारौँ वर्षदेखि कसरी ऋतु संस्कृतिसँग जोडिएका थिए र सोही आधारमा आफ्ना परम्पराहरू धानिरहेका थिए, यो भन्ने कुरा पुनः सम्झाइदिनु भएको छ। यहाँलाई काठमाडौँमा प्रत्यक्ष भेट्न सकेनौँ, तर प्रविधि मार्फत यहाँलाई केही बेरमै भेट्नेछौँ र सुन्नेछौँ। यो उचाइमा ल्याइ पुर्याइदिनु भएको लागि यहाँले गर्नुभएको अध्ययन, अनुसन्धान र प्रयोगात्मक ज्ञान नेपालीका निम्ति अविस्मरणीय छ र रहनेछ। हालै प्रकाशित यहाँको पुस्तक 65 वर्ष लामो यहाँको अनुभव, अध्ययन, मञ्चनको अभ्यास तथा सैद्धान्तिक व्याख्या सबैलाई एक ठाउँमा ल्याएको छ। यहाँको यो योगदान कैयौँ पुस्ताको लागि प्रेरणाको स्रोतको रूपमा रहनेछ। यहाँलाई हार्दिक बधाई र शुभकामना। भगिराज इङ्नामज्यू, यहाँको पुस्तक लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहलाई मदन पुरस्कारबाट सम्मानित गर्न सक्दा हामीले नेपाली समाज, इतिहास, भूगोल, संस्कृति र नेपाल राज्यकै विकास क्रम हेर्ने तथा बुझ्ने फरक सन्दर्भ सामग्री भेट्टाएका छौँ। नेपाली इतिहासका प्राथमिक सामग्रीहरूको यो सङ्कलन र पहुँचले हाम्रा व्याख्या, बुझाइ तथा सम्बन्धहरूलाई अझ व्यापक, फराकिलो र भविष्यमुखी बनाउने आशा लिएका छौँ। यसको अतिरिक्त यहाँको कामले फरक फरक भूगोलका हाम्रा घर समुदायमा रहेका यस्ता दुर्लभ सामग्रीहरू बिस्तारै जनसमक्ष ल्याउन प्रेरणा मिल्नेछ भन्ने पनि आशा गरेका छौँ। यस निम्ति यहाँलाई हार्दिक धन्यवाद। अन्त्यमा आदरणीय विद्वज्जन, यो वर्ष हामी दुई फरक ठाउँमा यहाँहरूसँग जोडिएका छौँ। समारोहमा गौतम वज्रजी अमेरिकाको म्याडिसनबाट र हामी नेपालको ललितपुरबाट एकै ठाउँमा एकै समय छौँ। सबैसँग प्रत्यक्ष भेट्न र आशीर्वाद लिन सकेनौँ हामीले यसपालि यो भोगिरहेको कठिन समस्याको कारण। निश्चित दूरी कायम गरेर बस्न सकियोस् भन्ने सोचेर निम्ता पनि उमेर समूहलाई ध्यानमा राख्दै थोरै मात्रै गरेका छौँ। यसको लागि हामी दुखी छौँ। सदा झैँ यहाँहरूको स्नेह पाइराखौँ, यहाँहरूको आशीर्वाद लागिरहोस्, यहाँहरू सबैमा स्वस्थ जीवन र दीर्घायुको कामना। धन्यवाद।
सुरु गरौँ। कोरोना महामारीका कारण सानो भेटघाट कार्यक्रम रहे पनि 65 वर्षदेखिको एउटा परम्पराले केही औपचारिक केही अनौपचारिक निरन्तरता माग्दो रहेछ। फलस्वरूप थुप्रै छुट्याउने नहुने व्यक्ति ओल्क्याएर मञ्चमा ल्याइदिनु हुन साहित्यकार प्राज्ञ सुलोचना मानन्धर र प्राध्यापक डाक्टर महादेव अवस्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद विद्वान द्वय, अध्यक्षज्यू तथा हिमालीजी र सानियाजीलाई धन्यवाद। यसैगरी म मदन पुरस्कारबाट सम्मानित भगिराज इङ्नामज्यूलाई ओल्क्याएर मञ्चमा ल्याइदिनु हुन प्राज्ञ दिनेश राज पन्त तथा प्राध्यापक डाक्टर मोहन खनालज्यूलाई अनुरोध गर्दछु।
चित्त बुझ्दो नै भयो। स्काउटमा बजाइने विदेशी ड्रम हटाएर मगखी अर्थात् मादलको तालबाट स्काउट र नृत्यको तालिम पनि मबाट नै सुरुवात भयो नेपालमा। गाउँ गाउँका लोकनृत्यहरूलाई परिमार्जन गरेर विधिपूर्वक मञ्चनीय पद्धतिमा प्रस्तुत गर्ने काम पनि मबाट नै सुरुवात भयो। साथै परम्परादेखि चल्दै आएको डबली नाचलाई समेत शिष्ट भाषामा सांस्कृतिक कार्यक्रम भनेर सुरुवात भयो मबाट नै। गीति नाट्य, मुख नाट्य, बाणी नाट्य लगायत मयूर नृत्य, याक नृत्य, झाँक्री नृत्य, पद्मसम्भव नृत्य, प्रतिध्वनि इको नृत्य, एकता नृत्य, विद्याधनम नृत्य, रोइला, मछुवा, टप्पा, झ्याउरे, सोरठी, खुकुरी, डम्फे, सेलो, ताजिया, किबुसोता जस्ता अनेक नृत्यहरू सिर्जना गरियो। मेरा यी सिर्जनाहरूमध्ये केही नृत्यहरू आज राष्ट्रको सांस्कृतिक सम्पदा हुन पुगिसकेका छन्। तर सर्जकलाई सम्पदाको पङ्क्तिमा अङ्कित गर्न नसकेको देख्दा राज्यका सम्बन्धित फाँटहरू कागलाई बेल पाकेको जस्तै भयो यस सर्जकका लागि। जे भए पनि मेरो किसान भात नृत्यलाई चीनका प्रथम प्रधानमन्त्री श्री चाउ एनलाईज्यूले अत्यधिक मन पराउनु भयो।
उपस्थित सम्पूर्ण मान्यजनहरूलाई मेरो हार्दिक नमस्कार छ। इतिहास भनेको तत्कालीन समाजको ऐना भन्दछ। मेरो कृतिमा 1719देखि लिएर 2020सम्मको विगत 300 वर्षभन्दा अगाडिका ऐनारूपी दस्तावेजहरू यसमा पढ्न पाइन्छ। विशेष त अरुण पूर्व, मेची पश्चिम, लिम्बुवान भूमिका अत्याधिक दस्तावेजहरू छन्। त्यसबाहेक केही मात्रामा टिस्टासम्मको यतादेखि लिएर मास किराँत, चौबन्दी राज्य, काठमाडौँ उपत्यका किपट भूमि व्यवस्था, त्यस्तै पर्वत जुम्लामा चाहिँ त्यहाँको सुबाङ्गी दिएर सैनिकहरूले तैनाथी गरेका दस्तावेजहरू यस्ता ऐनाहरू पढ्न पाइन्छ। मदन पुरस्कार प्राय प्राप्त गरेपछि बधाईको त बाढी लाग्दो रहेछ। बधाई दिने क्रममा विशेष गरी मेरा चेलीबेटी, मेरा छिमेकी दाजुभाइहरूले इतिहास भनेको के हो, के के पाइन्छ इतिहास भनेर सोध्नुभयो। मैले जे जति उत्तर दिएँ त्यसमा म आफै सन्तुष्टि भइनँ। त्यस कारणबाट इतिहास भनेको के रहेछ भनेर मैले गुगलमा सर्च गरेँ। गुगलमा इतिहासको धेरै डिफिनेसन दिएका रहेछन्। त्यसमध्ये मैले एउटा जच्यो जुन म यहाँ वाचन गर्न चाहन्छु। History is the study of change over time and its cover all aspect of human society, political, social, economic, scientific, technological, medical, cultural, intellectual, religious and military development are all part of history. यो मैले भनिरहेको जुन यो परिभाषामा उल्लेखित विषयवस्तुहरू छन्, मेरो यो दस्तावेजमा सम्पूर्ण कुरा समावेश भएका छन्। मेरो किताब पढ्दा र के यो हाम्रो मैले गुगलबाट लिएको जुन पढिरहेको हुँदाखेरि त्योदेखि बाहेक अरू के पनि भेट्छु भन्दाखेरि माइनिङ इन्डस्ट्री पनि भेटिन्छ मेरो किताबमा, त्यस्तै बिजनेस पनि भेटिन्छ, त्यस्तै इन्भाइरोमेन्ट पनि भेटिँदो रहेछ। यति भन्दै अब मेरो लिखित वक्तव्य वाचन गर्न अनुमति चाहन्छु। श्रद्धेय अध्यक्षज्यू, मदन पुलिस गुठीका सम्पूर्ण पदाधिकारी, उपस्थित विद्ववर्गमा हार्दिक नमन। विक्रम सम्वत 2077 सालको मदन पुरस्कार मेरो कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहलाई प्रदान गरिएको छ। यो गरिमामय पुरस्कारले मलाई सम्मानित गर्नुभएकोमा सर्वप्रथम गुठीका श्रद्धेय अध्यक्ष, सञ्चालन समितिका पदाधिकारी तथा मूल्याङ्कन समितिका समग्र सदस्यज्यूहरू सहित मलाई आफ्नो कृति तयार पार्दा ऐतिहासिक दस्तावेज उपलब्ध गराउने समस्त मानिसहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यसले म जस्ता अन्य ऐतिहासिक कागजात खोज अनुसन्धानकर्तालाई पनि उत्प्रेरणा जगाउनेछ भन्ने अपेक्षा गर्दछु। पृष्ठभूमि। मेरो जन्मथलो 8 तेह्रथुम हो। जागिरको लागि लोकसेवा आयोग पास गरेर नेपालको इतिहास गहन अध्ययन गर्नुपर्दथ्यो। त्यसै बेला सेन तथा शाहराजबाट प्रदान गरेका सरलीकृत स्यामोहर र लालमोहरहरू छापिएका देख्दा लिम्बुवानमा भएका दस्तावेजहरू ठोस अनुसन्धान गरी प्रकाशमा ल्याउने अभिलाषा जागेको थियो। पूर्वी नेपालमा सेन र शाह कालबाट प्रदान गरिएका स्यामोहर लालमोहरमा लेखिएका विवरणबाट लिम्बुवानका लिम्बू, याक्खा, खम्बु 8 परियाहरूलाई राई राई भनी सम्बोधन गरेर लालमोहर दिएको छ। मेरो हजुरबाको हजुरबुवाले लिम्बूहरूले पाउने गरेको सुब्बाङ्गी पाएका थिए। सुब्बाको विशेष सुब्बाङ्गी हो। किपोटियाले आफ्नो किपोट क्षेत्रमा रस्ती चलाई बस्ती बसाउने गर्थे। किपोटिया सुब्बाले अमल चलाउने हुँदा मुद्दा मामिला निरूपण गरी शान्ति सुरक्षा कायम गर्ने समेत अधिकार थियो। रैतीबाट चिरो उठाई सरकारमा बुझाउँथे। सुब्बाको शेषपछि किपोटिया अधिकार क्रमशः उत्तराधिकारीमा चल्दै जान्थ्यो। इतिहासको पुस्तक पढिरहँदा मलाई लिम्बुवानको अझैसम्म प्रकाशमा आउन नसकिरहेको थुप्रै कुराहरू बाहिर ल्याउनु पर्ने लागिरहेको थियो। दाई शेरबहादुर इङ्नामसँगको सहलेखनमा तेह्रथुम जिल्लामा सुबाङ्गी प्रथा पुस्तक प्रकाशमा ल्याउन सफल भएँ। पुस्तक प्रभा प्रतिष्ठानबाट 2070 सालमा प्रकाशन भयो। त्यसमा मालपोत कार्यालय तेह्रथुमका पुराना ढड्डा कैयौँ हप्ता लगाएर अध्ययन गरियो। प्राप्त लालमोहर र लाल अड्डाको अभिलेखको आधारमा तेह्रथुम जिल्लामा सम्वत 1867 सालसम्ममा जम्मा 7 जना मात्र सुब्बा भएकोमा फुटी सुब्बा हुने सरकारी नीति अनुसार 1997 सालसम्ममा जम्मा 804 जना सुब्बा, राईगिरी, फुटी सुब्बा, तिरुवा सुब्बा, ठिके सुब्बा भएको निष्कर्ष निकालेका थिए। विक्रम सम्वत 2071 सालमा धमतरी जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओको रूपमा कार्यरत रहँदा मैले जिल्लामा भएका ऐतिहासिक कागजहरू टिपोट गरेँ। 2050 सालमा मेरो लिम्बू जातिको इतिहास पुस्तक प्रकाशन भयो। उल्लेखित पुस्तक लेखिरहँदा मेरो मस्तिष्कमा लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह पुस्तकको खाका तयार हुँदै गइरहेको थियो। लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहमा 1719देखि 2020 सालसम्मका जम्मा 395वटा ऐतिहासिक दस्तावेजहरू छन्। पुस्तकमा सक्कल, नक्कल, स्यामोहर, लालमोहर, कक्षरुका, भारदार र सरकारी कार्यालय प्रमुखहरूले किपोट सुब्बालाई दिएका कागज संलग्न छन्। साथै अहिलेसम्म प्रकाशमा नआएका राजा पृथ्वीनारायण शाह तथा प्रतापसिंह शाहको शङ्कास्पद मृत्युको टिपोट पनि समावेश छ। महाराजा जङ्गबहादुर राणाको दुर्लभ हस्ताक्षर भएको सकल इतिहास र सुब्बा राई खैरीहरूलाई युद्धको बेला हात हतियार लिई ओलम्पिक गोलामा जानुपर्ने उर्दी गरेका कागज पनि छन्। त्यस्तै गैर लिम्बूलाई दिएको सुबाङ्गी र गैर लिम्बू क्षेत्रको किपोट भूमिको व्यवस्था बारेको केही कागज पनि तुलनात्मक अध्ययनको लागि समर्पित गरिएको छ। यस्ता महत्त्वपूर्ण कागजातहरू जतन बेगर मकिँदै सड्दै गएको अवस्थामा थिए। मेरो ब्रह्मले बताए कि तिनीहरू अहिले सङ्कलन र प्रकाशन नगरे केही दशकपछि नष्ट हुनेछन्। खोज अभियान। तिब्बतीका अधिकांश सन्तति काठमाडौँ उपत्यका सोही गाउँको नजिकको होटलमा बसे। अफसोस, तिनै कागज दिने व्यक्ति भोलिपल्ट बिहानै आएर मसँग होटलमा आएर कागज फिर्ता लगे। दुःखको घटना। धनुराको राजधानी केन्द्र बनाई 24 थुकमा पुगेको थिएँ। बुढीमोरङका देवी वाङसँग कागज भएको पत्ता लगाई फोन गरेँ। कागजात सुरक्षित राख्न धरान निवासी केबी वाङले दिएका रहेछन्। राजा रानीबाट धरान गई एक साइबाट कागज मिलाउँदै थिएँ। सोही समयमा केबी वाङ मलाई खोज्दै आइपुगे। उनले पुरानो कागज देखाउँदै यो कुन भाषामा लेखिएको सोधे। त्यो मैथिली अक्षरमा लेखिएको सम्वत 1814को सक्कल स्यामर थियो। अरे बापरे, सक्कल स्यामर! साथमा सम्वत 1856को सक्कल लाभर पनि थियो। खोज अनुसन्धानमा सकल प्यार कतै पाइएको थिएन। सो दिन खुसीले साह्रै हर्षित भएँ। यस्तै पुरानो कागज भएका काठमाडौँको धेरै कार्यालयमा पुगेर दस्तावेजको छायाप्रति दिएँ। एक सरकारी विभागमा लिम्बुवानको ऐतिहासिक कागजात अध्ययन गरी प्रकाशन गर्न पाउनु भनी निवेदन दिएर गएको थिएँ। महानिर्देशकज्यूले निवेदन हेरी माताका कर्मचारीसँग छलफल गरे। निवेदनका लेखेका कागजात प्रकाशित गर्दा जातीय सद्भाव वृद्धि हुने निष्कर्ष निकाले। योभन्दा दुःखको दिन मैले कहिले भएको छैन। सौभाग्यवश सोही विभागको मन्त्रालयको सचिव चिनजान भएकाले कागज हेर्न प्रकाशित गर्न पाएँ। विदेशमा रहेका व्यक्तिहरूबाट पनि समग्र सामग्री जुटाइयो। यो पुस्तकमा कहिल्यै प्रकाशित नभएका कैयौँ ऐतिहासिक दस्तावेज समेटिएका छन्। यद्यपि पुस्तकमा लिम्बुवानको सम्पूर्ण कागज छैनन्, बाँकी कागजात पनि खोजबिन गरी प्रकाशन गर्ने थप दायित्व छ। अब बाँकी समय पनि यसै कार्यमा समर्पित गर्ने अठोट लिएको छु। यस पुस्तकले देशका तथ्यपरक इतिहास लेख्न र लिम्बुवानको इतिहास पुनर्लेखनमा समेत मद्दत पुग्ने विश्वास लिएको छु। पुरस्कार घोषणा। मेरो कृतिले पुरस्कार पाउने ज्ञान नहुँदा मैले दिने सोचै गरेको थिइनँ। तैपनि सुरेशजीको सल्लाह बमोजिम मदन पुरस्कार गुठीमा दर्ता गरेँ। त्यसपछि चासो पनि राखिनँ। अनायास यो पुस्तक वर्षको 222 मध्ये शीर्ष 9मा वटा पुस्तकमा समेत भएको सूचना पाएँ। प्रारम्भिक सभामा यो कृति छनौट गर्नु नै कता हो कता विजय महसुस गरेको अनुभूति गरेँ। त्यसपछि छनौटमा परेका सबै पुस्तक सूक्ष्म ढङ्गले पढेँ, भाषा र विषयवस्तु निहालेँ। लेखन शैलीमा नदीले बगेका अरू पुस्तक सामु मेरो कृतिको उचाइ नपुग्ने ठहराएँ। यद्यपि मेरो कृतिको विषयमा सम्बद्ध छनौट समितिका सदस्यहरूले चित्तमा गढेछ भन्ने खुसी भएँ। तथापि मेरो पुस्तक विषयवस्तुको दृष्टिले अरूको कृतिसँग समकक्षी अर्थात् 19-20 जस्तो भएको महसुस गरेँ। एक हितैषीबाट मेरो पुस्तक पुरस्कृत भएको जानकारी पाएँ। तिनीहरूले मदन पुरस्कार गुठीको विज्ञप्ति मेचमा पठाई मात्र पत्याएँ। त्यसपछि खुसीको सीमा रहेन। जीवनको अहिलेसम्मको उत्कृष्ट सफलताको प्राप्तिको अनुभूति भयो। त्यसपछि बधाईको ओहिरो बर्सियो। यसै सन्दर्भमा अहिलेसम्म विभिन्न पत्रिका, एफएम, टेलिभिजनमा अन्तर्वार्ता दिएँ। राष्ट्रिय अभिलेखालयबाट अभिनन्दन तथा बधाई पाएँ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट 2078 साल आश्विन 25 गते भौतिक उपस्थितिमै बधाई पाउने सौभाग्य मिल्यो। मलाई बधाई तथा शुभकामना दिने सबै महाजनप्रति हार्दिक आभार व्यक्त गर्दछु। मदन पुरस्कारको लागि शीर्ष 9मा मनोनयन गरेपछि पुस्तकको थप चर्चा र वृद्धि बढ्यो। पुरस्कार घोषणाको हप्ता दिनभित्र पुस्तक सकियो। पुस्तकको दोस्रो संस्करण प्रकाशन गर्ने साझा प्रकाशनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यस पुस्तकले पुरस्कार पाएपछि लिम्बुवानको इतिहासले संस्थागत मान्यता पाएको बोध भएको छ। पुरस्कार प्राप्तिले पुरै लिम्बुवान सहित समग्र विद्वान वर्गकै शिर उठेको वा माङ्गेना भएको महसुस गरेको छु। हाम्रो फेदाङ लिम्बू जातिमा चाहिँ फेदाङमाहरूले माङ्गेना गर्छन्, शिर उठाउँछन्। यसरी हाम्रो शिर माङ्गेना उठाइदिने पुरोहित फेदाङमाको भूमिका निर्वाह गरिदिने समस्त मदन पुरस्कार गुठीका परिवार तथा सहयोगी सङ्घ गुबाको भूमिका खेलिदिने समस्त सञ्चार व्यवस्था विद्ववर्गमा हार्दिक नमन गर्दछु। नेपाल एक बहुभाषिक, बहुऐतिहासिक, बहुसांस्कृतिक र बहुपहिचानले भरिएको सुन्दर मुलुक हो। यहाँका कतिपय समुदायमा यस्ता मणितुल्य ऐतिहासिक कागजात हुन सक्ने प्रबल सम्भावना छ। मलाई विश्वास छ अरू अध्येताले सम्बन्धित ठाउँ क्षेत्रमा रहेका ऐतिहासिक कागजातहरू खोजबिन गर्नुहुनेछ। यहाँ खानेपानी, जगदम्बा औषधालय र जगदम्बा अतिथि भवन 25 कोठे क्रमशः 2014 साल, 2016 साल, 2019 सालमा निर्माण सम्पन्न भएको थियो। ध्वस्त भएको अतिथि भवन पुनः निर्माण गर्न यस आर्थिक वर्षबाट बहुवर्षीय योजना स्वीकृत भएको छ। अन्तमा विक्रम सम्वत 2077 सालको मदन पुरस्कार मलाई प्रदान गरेकोमा पुनः मदन पुरस्कार गुठीप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहाँ माझ पोख्न पाएकोमा उपस्थित सबैमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। नोबेल नमस्कार।
हार्दिक धन्यवाद भगिराज इङ्नामज्यूलाई।